हे काका पुग्यौ याद गर्न भ्यायौ त विदेश गथ्यौ, के चिनो ल्यायौ त गलबन्दी चिउरी
ल तिमीलाई ल्याइदिएको चिनो।
छ यहाँ।
च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
म फस्छु भनेर मैले गायिकालाई पनि ल्याएको छु यता।
डान्स
गायिका नायिका।
नाच्नुहुन्छ उहाँले होइन। टिकालाई मैले विदेशबाट केही ल्याउन पाइनँ, यसको जवाब पनि दिन पाइनँ।
सबैभन्दा ठुलो कुरा मायाको।
सबैलाई धेरै धेरै धन्यवाद है।
हस्, thank you.
यो म पनि जापान, ए तिमी जापान गएको थियौ, के कुरा ल्याएको छौ मलाई पनि भन्दै त्यसको आफै गाइदिने त मिलाएर।
हुँदैन।
मलाई त कहाँ आउँछ त, म माइकबाटै भनौँ क्यामेराबाट। ए टिका पनि जापान गएको थियो, बाँकीलाई के कुरा ल्याएको छौ छिटो देऊ।
होइन, हुँदैन।
ल है, खोइ के छ हामीलाई चाहिँ?
ल के चिज ल्याउनु भयो
आज पनि मैले हारेँ नै भनौँ, आज मैले हारेँ।
www.fewatimes.com.
तपाईँ पनि?
एकदमै ठिक छ।
अब आज इन्द्रेणीमा आउनु भएको छ होइन, नानी कमलाको भिडियो तपाईँले पनि लिनुभएको थियो, धेरैले हेरिदिनु पनि भएको छ।
हजुर हजुर हजुर। कमलाको भिडियो सम्भवतः दोस्रोतिर मैले ल्याएँ होला है।
हजुर
धादिङमा पुगेर लिँदाखेरि मैले झापामा गएर अशोकको पहिलो इन्टरभ्यू लिएँ जस्तो लाग्यो मलाई।
हजुर
लोकदोहोरी क्षेत्रमा पनि अशोक दर्जी जस्तै आयो है कमला, 11 वर्षकै कलिलो उमेरमा यस्तो राम्रो प्रतिभा पाइयो है भनेर अत्यन्तै खुसी, खुसीको त सीमै छैन।
हजुर। अब त्यहाँ जाँदाखेरि खुसी हुनुभयो तपाईँ, जुन प्रतिभाहरू पाउँदाखेरि तपाईँ खुसी हुनुहुन्छ पक्कै पनि।
अत्यन्तै धेरै। विशेष गरी हामीले तातो खबरको सुरुवातै प्रतिभाको खोजी, जसरी गाउँ गाउँमा क्यामेरा नपुगेको ठाउँमा चाहिँ हामीले क्यामेरा लैजाउँ र प्रतिभा खोजौँ भन्दाखेरि धेरै प्रतिभा पाइयो, जसमा एउटा थप्ने काम चाहिँ कमला घिमिरे बहिनी पनि भयो।
हजुर हजुर।
अत्यन्तै धेरै खुसी छ यसमा।
आज हुन त तपाईँले दाङमा के धादिङमा पनि सुन्नुभएको थियो लाइभ दोहोरी, आज एबिसी इन्द्रेणीमा चाहिँ जुन सबैको प्यारो कार्यक्रममा सब तपाईँ प्रत्यक्ष बसेर त्यहाँ लाइभ दोहोरी सुन्दाखेरि चाहिँ के कस्तो महसुस गर्न भ्याउनु भयो तपाईँले?
हजुर हजुर हजुर। अब जस्तै लाइभ दोहोरी म सुन्न थालेको 2-4 महिना मात्रै भयो है।
हजुर
यो 2-4 महिनाको अन्तरालमा धेरै दोहोरीहरू सुनियो, जसमध्ये आज राजु परियार दादा र बहिनीले गाएको चाहिँ सम्भवतः म यहाँ लाइभ हेरेँ नि त त्यो भिडियो त म खिचेरको बेलामा हेरेर बसेको थिएँ, तर म यो युट्युबमा कहिले आउँछ भनेर प्रतीक्षामा छु।
हजुर
किनभने मलाई एक दुईचोटि हेर्दै पुग्दैन होला, सायद मेरो बेलुका धेरै पटक हेर्ने भिडियो बन्छ होला यो सानो नानी र राजु परियार दादाले गाउनुभएको अघिको जुन भिडियो। त्यस कारणले खुसीको सीमा छैन। नानीको यो कला चाहिँ म त अब यो इन्टरभ्यू नै लामो होला फेरि, त्यति राम्रो कला छ, सदाभर यस्तै रहिरहोस् हाम्रो त्यही शुभकामना छ नानीलाई।
हजुर
विशेष गरी 2-4 दिन चर्चा परिचर्चा भएर पढाइमा असर नहोस् है, नानीले जुन तरिकाले हिजो पढ्दैछ त्योभन्दा अझ राम्रो तरिकाले पढाइ बढोस्, हाम्रो तर्फबाट त्यही छ शुभकामना।
हो।
अब
जस्तो हामीले भिडियो खिच्यौँ होइन, ल्यायौँ, धेरै दर्शकलाई देखायौँ पनि, तर अब नानी भाइरल भइसकेको छ अहिले।
हजुर हजुर।
पछिल्ला दिनहरूमा पनि यसरी नै अगाडि बढ्नको लागि, राम्रो तरिकाले अगाडि बढ्नको लागि, उसको पढाइदेखि लिएर उसको शिक्षादेखि लिएर उसको सङ्गीत करियरदेखि लिएर अगाडि बढाउनको लागि चाहिँ तपाईँ हामी जस्ता सङ्गीत के अरे सञ्चारकर्मीको चाहिँ कस्तो भूमिका हुन्छ जस्तो लाग्छ तपाईँलाई?
सञ्चारकर्मी हाम्रो भूमिका भनेको सधैँ अप्ठ्यारोको बेलामा मात्रै हुन्छ, सहजतामा त म जान चाहन्न है। यो प्रोग्राम भएर नानीको एउटा उपलब्धि भएर मात्रै आएको हो है, नत्र भने यस्तो अन्य प्रोग्राममा चाहिँ जान्न, किनभने अप्ठ्यारो परेको बेलामा त हाम्रो सपोर्ट सदैव हुन्छ। दर्शक हाम्रो पछाडि जहिले अप्ठ्यारो भिडियोहरूमा, कुनै पीडितको भिडियो, कुनै दुखीको भिडियोमा सहयोग गर्न आत्तिनुहुन्छ। नानीको दिनमा भोलि आवश्यकता पर्ने कुनै सहयोगहरू पऱ्यो भने हामी तपाईँहरू सबै सपोर्टको त सदैव अगाडि नै हुनुपर्छ। नानी बलेको बेलामा मात्रै ताप्ने होइन कि निम्न आँटेको बेलामा पनि बोलाउने तपाउनेको लागि तातो बनाउनुपर्छ। त्यसको लागि सधैँ सपोर्ट त जरुरत नै छँदैछ।
Thank you भाग्यजी कुराकानीको लागि।
एकदम thank you so much सबैलाई, बाई बाई है त। म त सधैँ तयार छु नि होइन, दिने हो तातो तातोसँग।
ओके,
ल एक लाइन सुरु गर्ने अनि बाँकी म गर्छु।
मैले सुरु गर्ने।
या
हे काका पुग्यौ याद गर्न भ्यायौ त विदेश गथ्यौ, के चिनो ल्यायौ त गलबन्दी चिउरी
ल तिमीलाई ल्याइदिएको चिनो।
छ यहाँ।
च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
म फस्छु भनेर मैले गायिकालाई पनि ल्याएको छु यता।
डान्स
गायिका नायिका इन्द्रेणीको सदस्य।
नाच्नुहुन्छ उहाँले होइन। यस टिकालाई मैले विदेशबाट केही ल्याउन पाइनँ, यसको जवाब पनि दिन पाइनँ।
सबैभन्दा ठुलो कुरा मायाको।
सबैलाई धेरै धेरै धन्यवाद है।
हस्, thank you.
यो रिटर्नै हो
यो मेरो चिनो।
फेरि अब हो र।
ए जापान ए।
म पनि जापान, ए तिमी जापान गएको थियौ, के कुरा ल्याएको छौ मलाई पनि भन्दै त्यसको आफै गाइदिने त मिलाएर। मलाई त कहाँ आउँछ त, म माइकबाटै भनौँ क्यामेराबाट। ए टिका पनि जापान गएको थियो, बाँकीलाई के कुरा ल्याएको छेउ छिटो देऊ। ल है, खोइ के छ हामीलाई चाहिँ?
ल के चिज ल्याउनु भाग्यजीको लागि?
मैले त गलबन्दी ल्याइदिएको थिएँ।
हजुरले चाहिँ के ल्याइदिनु भयो?
मैले चक्लेट ल्याइदिएको छु।
हजुर, ए चक्लेट, ल चक्लेट सबै दर्शकलाई पनि है त।
चक्लेट?
म हजुरसँग अलिकति कुरा गर्छु, thank you so much है। तपाईँ कति मिठो नाच्नु हुँदो रहेछ है। म त पहिलोचोटि इन्द्रेणीमा आउँदा तपाईँलाई देखेको थिइनँ, दोस्रोचोटि आउँदाखेरि एउटा इन्द्रेणीको यस्तो मिठो नाच्ने पनि हुनुहुँदो रहेछ भन्ने आज पाएँ होइन। कस्तो लाग्यो नानीको गीतमा नाच्दाखेरि तपाईँलाई?
मलाई एकदमै रमाइलो पनि लाग्यो होइन। मलाई चाहिँ मनमा के खड्किरहेको छ भने मलाई चाहिँ गीत गाउन किन आउँदैन, टोका हान्न किन आउँदैन,
तपाईँ र मेरो मनमा एउटै रहेछ कुरा है, हेर्नु त ल।
मलाई चाहिँ त्यो गर्वित चाहिँ मलाई कि मैले किन पाइनँ भनेर चाहिँ एकदम मनमा खड्किरहेको थियो।
तर हजुरमा एउटा दुईवटा भन्दा कि नाच्ने कि गाउने, तर तपाईँमा नाच्ने त हेर्नुहोस् त, न नाच्ने न गाउने, म त के हो है।
होइन, हजुरको पनि छ नि पत्रकारिता।
ए त्यसो हो। एकदम कस्तो लाग्यो नानीको प्रतिभा हजुरलाई?
मलाई एकदमै मन पर्यो होइन, सानो नानी 11 वर्षको नानीको प्रतिभा देखेर एकदमै मलाई त अब मेरो भाइले अलिअलि मेरो सम्प्रिया खड्का।
हजुरको शुभ नाम के भन्नुभयो दिदी? दिदी भने बहिनी हुनुहुन्छ होला है। एकदम खुसी लाग्यो है।
म हेर्दा ठुलो देखिन्छु तर त्यति ठुलो चाहिँ होइन।
ए त्यस्तो हो, ल ठिक छ। हाम्रो हेर्नुहुन्थ्यो भिडियोहरू?
हजुर, म हेर्छु।
हेर्नुहुन्थ्यो?
हजुरले कति पैसा ल्याएँ भनेर सुनिरहनुहुन्छ, युट्युबबाट कति कमाएको हेर्नु भनेर देखाउनुहुन्छ नि त। नथाहा भएको नथाहा भएको कुराहरू सबै सेयर गरिरहनुहुन्छ, युट्युबबाट सेयर गरिरहनु भएको हुन्छ होइन। अनि मलाई एकदम मनपर्छ, मैले हेरिरहेको हुन्छु, मैले लाइक कमेन्ट सेयरहरू गरिरहेको हुन्छु।
ए सब्सक्राइब चाहिँ गर्नुभएको छैन? ए गर्नुभएको छ। एकदम एकदम खुसी लाग्यो, तपाईँ मिठो नाच्नु हुँदो रहेछ, यसरी नाच्नु होला है त नाच्नु है त। हुन्छ, thank you so much.
आज इन्द्रेणीमा आएर कमला बहिनीसँग मजाले दोहोरी गाउनुभयो, कस्तो रह्यो तपाईँको अनुभव?
दोहोरी गाउँदा मलाई एकदमै मजा लाग्छ जहिले पनि। अब मलाई धेरै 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 प्रयास गरेपछि मात्रै दोहोरीका टुक्काहरू पुर्छ। जस्तो भनौँ उहाँको एन्सर सुनिसकेपछि झन् झन् टुङ्गिन लाग्दा मात्रै चाहिँ मैले चाहिँ यो चाहिँ भन्छु भनेर चाहिँ त्यो लक गर्छु भनौँ न, त्यो लाइनलाई चाहिँ लक गर्छु। र आज चाहिँ म अलिकति बिहानैदेखि आएको भएर म भोको पनि थिएँ, त्यही भएर चाहिँ यो सोच्न सक्ने क्षमता पनि अलिक कमजोर भइसक्यो जस्तो फिल भयो। तर नानी पनि उत्तिकै कडा है, जस्तो हाम्रो चर्चित सिङ्गर वरिष्ठ गायक राजु परियार दाइलाई पनि चाहिँ उनले टुक्का हानेर र्याख र्याखती पारेको अवस्था थियो। मलाई पहिल्यैदेखि नै अब यी नानीलाई कसरी चाहिँ कन्ट्रोलमा लिने भनेर चाहिँ डर लागिसकेको थियो। त्यसकारण मैले चाहिँ उहाँले भन्नुभएको जस्तो कमला घिमिरे नानीले भन्नुभएको टुक्काहरूलाई चाहिँ डिफेन्स गर्दै गएँ। मैले चाहिँ न्यु खोजिनँ, डिफेन्स गर्दै गएँ। त्यसपछि लगभग रमाइलो भयो होला यो एपिसोड।
त्यो त नानीसँग झन्डै झन्डै हारेको महसुस जस्तो भयो कि भएन तपाईँलाई चाहिँ अलिकति?
होइन, हार्दाखेरि पनि यसो त यस्तो हो, नानी एउटा चाहिँ ठुलो गायिका बन्ने लक्षण देखिसकेको छ होइन। म एउटा चाहिँ लोकदोहोरी फिल्डको गायक होइन, म चाहिँ एउटा रमाइलोको लागि मात्रै दोहोरी गाइरहेको हुन्छु। र मैले त नानीसँग हजारौँ पटक हारे पनि मलाई चाहिँ खुसी लाग्नेछ, किन भन्दा यसै पनि उनको त्यो प्रतिभाको अगाडि हामी झुक्छौँ नै। र चाहिँ आज पनि मैले हारेँ नै भनौँ, आज मैले हारेँ, यद्यपि चाहिँ मलाई चाहिँ यो लाखौँ गुणा जितेको जस्तो चाहिँ फिल भइरहेछ। जस्तो उनको यो चर्चा धादिङकै एउटा नानीको चर्चाले गर्दाखेरि म आफू पनि धादिङकै भएको हुनाले मलाई त्यति धेरै चाहिँ एउटा जितको महसुस भइरहेछ।
जस्तो कि तपाईँ पनि आफै धादिङको भएको हुनाले नानी पनि धादिङको, अब नानीको प्रतिभालाई जोगाइराख्न के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मैले सुझाउने गरेको छु उहाँको बुवालाई टाइम टाइममा फोन गरेर कि तपाईँहरू विचलित चाहिँ नहुनुहोस्, जस्तो यति बेला चर्चा परिचर्चा छ, भाइरल भन्ने जुन शब्द नानीको अगाडि प्रयोग भएको छ, त्यसकारण पनि अगाडिका भाइरल धेरै व्यक्तिहरूको कथा मैले अलिकति नमिठो पाएको छु। त्यसकारण त्यो नमिठो कथा फेरि पनि चाहिँ कमला नानीको हकमा नदोहोरियोस् र उनलाई चाहिँ यति बेला कसरी चाहिँ नानीको भविष्य उज्जवल हुनसक्छ, कसरी चाहिँ नानीलाई एउटा प्लेटफर्म बन्न सक्छ, कसरी चाहिँ नानीले भविष्यमा गएर राम्रो गायिका बन्ने चाहिँ वातावरण बन्न सक्छ, त्यो हिसाबले चाहिँ उनलाई त्यो वातावरणमा घुलमिल गराउनुहोस् भनेर चाहिँ मैले सुझाइरहेको हुन्छु। उनको शिक्षाको लागि, उनको शिक्षा दीक्षा गीत रेकर्ड गर्ने हो कि अथवा चाहिँ अब सङ्गीतमा चाहिँ उनलाई चाहिँ सङ्गीत कक्षा राख्ने हो कि, त्यसरी चाहिँ अगाडि बढाउनुहोस् भनेर चाहिँ मैले बुवालाई सुझाइरहेको हुन्छु, परिवारलाई सुझाइरहेको हुन्छु, हाम्रो अमृतजीलाई भनिरहेको हुन्छु र सल्लाह सुझाव लिइरहनु भएको छ। लाग्छ नानीको राम्रो हुन्छ, भोलि गएपछि एउटा चर्चित गायिका, विशेष त लाइभ दोहोरीको क्षेत्रमा चाहिँ अहिलेका चर्चित गायिकाहरू जस्तै उहाँको नाम कहलिनेछ, त्यही आशा गर्छु म।
हस्, thank you.
Thank you.
म त सधैँ तयार छु नि होइन, भिड्ने हो तातो तातोसँग।
ओके,
ल एक लाइन सुरु गर्ने अनि बाँकी म गर्छु।
मैले सुरु गर्ने।
या
हे कहाँ कहाँ पुग्यौ याद गर्न भ्यायौ त विदेश गथ्यौ, के चिनो
ल तिमीलाई ल्याइदिएको चिनो।
चिउरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
छैन।
म फस्छु भनेर मैले गायिकालाई पनि ल्याएको छु यता।
डान्स
नायिका नायिका इन्द्रेणीको सदस्य।
नाच्नुहुन्छ उहाँले चाहिँ। यस टिकालाई मैले विदेशबाट केही ल्याउन पाइनँ, यसको जवाब पनि दिन पाइनँ।
सबैभन्दा ठुलो कुरा मायाको।
सबैलाई धेरै धेरै धन्यवाद है।
हस्, thank you.
यो रिटर्नै हो?
यो मेरो चिन हो।
फेरि अब हो र।
ए जापान, ए म पनि जापान, ए तिमी जापान गएको थियौ, के कुरा ल्याएको छौ मलाई पनि भन्दै त्यसको आफै गाइदिने त मिलाएर।
हुँदैन
मलाई त कहाँ आउँछ त, म माइकबाटै भनौँ क्यामेराबाट। ए टिका पनि जापान गएको थियो, भाग्यलाई के कुरा ल्याएको छौ छिटो देऊ।
होइन, हुँदैन।
ल है खोइ के छ हामीलाई चाहिँ?
ल के चिज ल्याउनु भाग्यजीको लागि?
मैले त गलबन्दी ल्याइदिएको थिएँ।
हजुरले चाहिँ के ल्याइदिनु भयो?
धेरै धेरै धन्यवाद छ। मैले चक्लेट ल्याइदिएको छु,
ए चक्लेट, ल चक्लेट सबै दर्शकलाई पनि है त।
चक्लेट।
म हजुरसँग अलिकति कुरा गर्छु, thank you so much है। तपाईँ कति मिठो नाच्नु हुँदो रहेछ है। म त पहिलोचोटि इन्द्रेणीमा आउँदा तपाईँलाई देखेको थिइनँ, दोस्रोचोटि आउँदाखेरि एउटा इन्द्रेणीको यस्तो मिठो नाच्ने पनि हुनुहुँदो रहेछ भन्ने आज पाएँ होइन। कस्तो लाग्यो नानीको गीतमा नाच्दाखेरि तपाईँलाई?
मलाई एकदमै रमाइलो पनि लाग्यो होइन। मलाई चाहिँ मनमा के खड्किरहेको छ भने मलाई चाहिँ गीत गाउन पनि आउँदैन, टोका हान्न पनि आउँदैन।
तपाईँ र मेरो मनमा एउटै रहेछ कुरा है, हेर्नु त ल।
मलाई चाहिँ त्यो गडबिग चाहिँ मलाई कि मैले किन पाइनँ भनेर चाहिँ एकदम मनमा खड्किरहेको थियो।
तर हजुरमा एउटा दुईवटा भन्दा कि नाच्ने कि गाउने, तर तपाईँमा नाच्ने त हेर्नुहोस् त, न नाच्ने न गाउने, म त के हो है।
होइन, हजुरको पनि छ नि पत्रकारिता।
ए त्यसो हो। एकदम कस्तो लाग्यो नानीको प्रतिभा हजुरलाई?
मलाई एकदमै मन पर्यो होइन। सानो नानी, 11 वर्षको नानीको प्रतिभा देखेर एकदमै मलाई त मेरो भाइले अलिअलि मेरो सम्प्रिया खड्का।
हजुरको शुभ नाम के भन्नुभयो दिदी? दिदी भने बहिनी हुनुहुन्छ होला है। एकदम खुसी लाग्यो है।
म हेर्दा ठुलो देखिन्छु तर त्यति ठुलो चाहिँ होइन।
ए त्यस्तो हो, ल ठिक छ। हाम्रो हेर्नुहुन्छ भिडियोहरू?
हजुर, म हेर्छु।
हेर्नुहुन्छ?
हजुरले कति पैसा ल्याएँ भनेर सुरु गर्नुहुन्छ, युट्युबबाट कति कमाएको हेर्नु भनेर देखाउनुहुन्छ नि त। नथाहाको नथाहाको कुराहरू सबै सुरु गरिरहनुहुन्छ, युट्युबबाट सेयर गरिरहनु भएको हुन्छ होइन। अनि मलाई एकदम मनपर्छ, मैले हेरिरहेको हुन्छु, मैले लाइक कमेन्ट सेयरहरू गरिरहेको हुन्छु।
ए सब्सक्राइब चाहिँ गर्नुभएको छैन? ए गर्नुभएको छ। एकदम एकदम खुसी लाग्यो, तपाईँ मिठो नाच्नु हुँदो रहेछ, यसरी नाच्नु होला है त है त। हुन्छ, thank you so much.
www.fewatimes.com।